तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ विशेष त माघ 7 गतेको कुरा गर्दैछु। यो विशेष दिन हो, शनिबारको दिन परेको छ र औँसी तिथि पनि परेको छ। शनिबारे औँसी भन्ने गर्दछौँ। शनिबारे औँसी अत्याधिक उत्तम हुन्छ र यही दिनमा शुक्र ग्रहले राशि परिवर्तन गर्दैछ। विशेष त साँझको भनौँ अथवा दिउँसोको 4:14 शुक्र ग्रहले राशि परिवर्तन गर्छ। आफ्नो मित्र राशि मकरलाई छोड्दै कुम्भतर्फ लाग्छ। कुम्भ पनि शुक्रको मित्र राशि हो, बुझ्नु होला है। मित्र राशिमा प्रवेश गर्दैछ। यसरी राशि परिवर्तन गरिरहँदा संसारकै सुखभोग गर्ने बेला 5 राशिका लागि आउँछ, किनभने अति उत्तम फल दिने शुक्र भनेकै आकर्षणको कारक, सुख, शैल, मौज र मौदीको कारक विशेष त शुक्र ग्रह। त्यो कारणबाट पनि शुक्रले विभिन्न चिजमा सुख र सुविधाहरू तपाईलाई उपलब्ध गराउँछ। आजसम्म सुख भएन, जीवनमा अप्ठ्यारो, साह्रो, गाह्रो, भौतिक सुख र सुविधाका चिजहरू भोग्न पाउनु भएन। अब भोग्ने दिन आयो। आकर्षण बढेर जान्छ। स्त्री सुख, जमिनमा भएका सुख, सम्पूर्ण सुखहरू तपाईले भोग गर्नुहुन्छ मित्र। यो भोगको समय 5 राशिका लागि अति उत्तम समय। यो औँसी शनिबारे औँसीकै दिनबाट 4:14 सुरु हुन्छ यो शुक्रको गोचर कुम्भ राशिमा। बुझ्नुहोला, यो समयको अत्याधिक लाभ लिनुहोला। विशेष 5 राशिका लागि म बताउँदैछु कुन कुन हुन्, तपाईलाई लागिरहेको छ भने बताउँछु। पहिलो हो मेष राशि। मेष राशिका लागि शुक्र यसरी परिवर्तित हुनु तपाईका लागि भाग्योदय हुन्छ। सुख र सुविधाका चिजहरू जोडिने अवस्थाको सृजना हुन्छ। शुक्र 11औं भावमा, लाभ भावमा भन्नुको अर्थ लाभै लाभ। शुक्रका कारणबाट सुख र सुविधाहरू जोडिन्छन्, आम्दानीका बाटाहरू खुल्दै जान्छन्। 1बाट 2, 2बाट 3 आम्दानीका स्रोतहरू बढ्ने खालको अवस्था देखिएको छ भित्र, बुझ्नु होला है। दृष्टि पञ्चम भावमा विशेष त सन्तान सुख पनि प्राप्ति हुन्छ भने विद्या र बुद्धिले सही तरिकाले काम गर्नेछ। पढाइ लेखाइ विद्यार्थी वर्ग हुनुहुन्छ भने अत्याधिक उत्तम भने विशेष त प्रेममा हुनुहुन्छ भने यो प्रेम र आकर्षण अत्याधिक बढ्ने बेला देखिएको छ। धन सम्पत्ति वैभव ऐश्वर्य बढेर जान्छ। कुटुम्बसँगको साथ सम्बन्ध बढेर जान्छ। वाणीमा प्रभाव बढेर जान्छ। यो खालको परिस्थितिको निर्माण गरेको छ। विवाहित व्यक्ति हुनुहुन्छ भने सन्तानको योगको निर्माण गरिरहेको छ भने विशेष त माया प्रेम श्रीमान श्रीमती बीचको आमोद प्रमोद बढेर जाने खालको यो परिस्थिति देखिएको छ। यो तपाईका लागि शुक्रले यसरी गोचर गर्नु, परिवर्तन हुनु, कुम्भ राशिमा जानु हितकर साबित हुन्छ। संसारकै सुख भोग्ने बेला मेष राशिका जातकका लागि। अब अर्को राशि कुन हो भन्ने लाग्छ भने सिंह राशि। सिंह राशिका लागि विशेष लाभ सप्तम भावमा शुक्रको गोचर, त्यो पनि मित्र राशिमा कुम्भमा। अब सिंह राशिका लागि विशेष लाभ माया प्रेम आमोद प्रमोद बढ्छ। यदि विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमती बीच दाम्पत्य सुख बढ्ने खालको अवस्था देखिएको छ। साझेदारी व्यवसायबाट पनि मनज्ञ कमाउने अवसर प्राप्त हुन्छ। पार्टनरसिपमा केही गर्दै हुनुहुन्थ्यो, अगाडि बढ्दै हुनुहुन्थ्यो, बिजनेस व्यापार चलिरहेको थिएन, अबबाट त्यही व्यापारले तपाईँलाई सुख दिन्छ। बुझ्नु होला है, साझेदारले तपाईँलाई सुख दिने बेला आएको छ। औँठ हिम्मत र पराक्रम प्रशस्त मात्रामा बढेर जान्छ। दाजुभाइ दिदीबहिनी बीच पनि माधुर्यता बढेर जान्छ। कर्मक्षेत्रबाट मनज्ञ कमाउने अवसर, हाकिम प्रसन्न बनाउन सक्नुहुन्छ। व्यापार व्यवसाय केही गर्दै हुनुहुन्छ भने तपाईँका लागि अत्याधिक उत्तम। विशेष व्यापार व्यवसायमा सौन्दर्य प्रसाधनको काम गरिरहनु भएको छ, विवाहका सामग्रीहरू बेचिरहनु भएको छ, कपडाको व्यापार गरिरहनु भएको छ, होटेल व्यवसाय सञ्चालन गरिरहनु भएको छ, रेस्टुरेन्ट चिया पसल खोलिरहनु भएको छ, तपाईँका लागि अत्याधिक उत्तम। सुख र सुविधाका चिजहरूमा लगानी गर्नुभएको छ भने तपाईँका लागि मालामालको अवस्था यो देखिएको छ भने पार्टनरसिपबाट पनि फाइदा, श्रीमान श्रीमती बीचमा पनि राम्रो, पारिवारिक मतभेद हट्दै दाजुभाइ दिदीबहिनी बीचमा पनि सम्बन्धलाई सुमधुर, यो भएपछि अरू के नै चाहियो र, बुझ्नु होला है। दुई राशि मैले तपाईँलाई बताएँ, विशेष त मेष राशि, यसै गरी सिंह राशि। अलिकति सिंह राशिका लागि भने हाकिम प्रविधि बढ्छ। अरूलाई अर्डर दिने, आफू काम नगर्ने, अरूलाई काम सुम्पिने, यो खालको बानीको विकास चाहिँ हुनसक्छ, जसले गर्दा केही नकारात्मकता ल्याउन सक्छ। तर अरू सम्पूर्ण तौर र तरिकाबाट तपाईँका लागि उत्तम देखिएको छ। मेष र सिंह राशिलाई धेरै धेरै बधाई छ। अरू तीन राशिहरू कुन कुन हुन् म तपाईँलाई बताउँछु नै। सूचना दिनुपर्दा फागुन महिनाको 6 गतेका दिन महाशिवरात्रि पर्व परिरहेको छ। यो वर्षकै सबैभन्दा उत्तम दिन हो महाशिवरात्रि पर्व। आराध्य देव पशुपतिनाथ अनि यसैको छेउमा हामी गर्दैछौँ काल सर्पयोग शान्ति। बुझ्नु होला है, जन्मकुण्डलीमा कतै सर्पदोष देखिएको छ, नागपास योग देखिएको छ अथवा नागदोष देखिएको छ, सर्पदोष देखिएको छ, आउनुहोस् हामी गर्दैछौँ महाशिवरात्रि पर्वको दिनमा काल सर्पयोग शान्ति। तपाईको जन्मकुण्डलीमा होस् अथवा परिवारका कुनै सदस्यको जन्मकुण्डलीमा काल सर्पयोग देखिएको छ, सर्पदोष देखिएको छ भने चुप लागेर नबस्नुहोस्, जसको कारणबाट जीवनमा सदैव हैरानी र परेशानी बाहेक अरू केही हुँदैन। माता, तान्त्रिक, झाँक्री अथवा चामल फुकेर देखाउँदा कतै तपाईलाई सर्पदोष छ भनिएको छ भने आउनुहोस्, हामी गर्दैछौँ निवारण। यसका केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रिया पार गरिसकेपछि तपाईँ यो पूजामा, यो यज्ञमा समावेश हुन पाउनुहुनेछ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ भने पनि सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर दिइएको छ, सम्पर्क गर्नुहोस्। चिना टिप्पण घरको वास्तुका लागि तपाईँ आसपासमा हुनुहुन्छ काठमाडौँको भने कार्यालय आउन सक्नुहुन्छ, काठमाडौँबाट टाढा हुनुहुन्छ अथवा देशबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट हेरिनेछ। यो नम्बरमा भाइबर छ, भाइबरको माध्यमबाट हेरिनेछ। प्रक्रिया भने केही रहन्छ, त्यो प्रक्रिया पार गरिसकेपछि अवश्य हेरिन्छ। अब बाँकी राशिहरू कुन कुन हुन् त म बताउँछु। अर्को हो तुला राशि। तुला राशिका लागि अत्याधिक राम्रो छ, बुझ्नु होला है। पञ्चम भावमा शुक्रको यो गोचर माया, प्रेम, आकर्षण, सुखका लागि अत्याधिक राम्रो। बुद्धि र विवेक चातुर्याई बढेर जानेछ, अति चतुर बन्नुहुनेछ, बुझ्नु होला। यो व्यापार व्यवसायका लागि अति चतुर, जीवनकै लागि तपाईमा चतुर्याई भरिएर आउनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ लेखाइका लागि उत्तम छ। शिक्षा क्षेत्रका लागि यो विशेष त तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षा पेसामा लाग्नु भएको छ, तपाईँका लागि उत्तम देखियो, बुझ्नु होला है त। सन्तानको कुराले भने केही हानि र नोक्सान ल्याउन सक्छ भनेको सन्तान बिरामी हुने, स्वास्थ्यमा केही खर्च हुने अथवा सन्तानको कारणबाट केही चिन्तित बनाउँछ, यो एउटा नराम्रो पाटो हो भने अरू चौतर्फी राम्रो अवस्था देखिएको छ। आकर्षण पूर्ण रूपमा बढेर जान्छ, शारीरिक आकर्षण बढेर जान्छ, स्फूर्ति बढेर जान्छ मित्र। धन सम्पत्ति, वैभव, ऐश्वर्य, बङ्गला, गाडी, मोटर, यी सम्पूर्ण कुराहरूको सुख तपाईँले भोग्न पाउनुहुन्छ। सुखै सुखको भोज भतेरमा सामेल हुने खालको अवस्थाको सृजना गर्छ। भोजन, मिष्टान्न भोजनको योगको निर्माण भइरहेको छ भने धन सम्पत्ति, वैभव, ऐश्वर्यको योग तपाईलाई निर्माण गरेको छ। विशेष त तुला राशिका जातकका लागि पञ्चम भावमा बसेर दिने फल मैले तपाईलाई बताएँ भने यसै गरी अर्को राशि हो मकर राशि। मकर राशिका लागि पनि अत्याधिक उत्तम छ, तर एउटै पाटो नराम्रो, यहाँ पनि सन्तान पक्षबाट केही हानि नोक्सानी भनेको सन्तानको कारणले तपाईँलाई केही चिन्तित हुनुपर्ने अवस्थाको सृजना गरिदिन सक्छ, स्वास्थ्य स्थिति केही बिग्रिन सक्छ अथवा नपढेको कारणले गर्दाखेरि तपाईँलाई केही चिन्ता बनाउन सक्छ। तर त्यो बाहेक भनेको विशेष त धन सम्पत्ति, वैभव, ऐश्वर्यका लागि उत्तम छ। कर्मक्षेत्र पनि उत्तम भएर जान्छ। विशेष त तपाईँ व्यापारी वर्ग हुनुहुन्छ, कस्मेटिकको व्यापार गरिरहनु भएको छ, सौन्दर्य प्रसाधनको व्यापार गरिरहनु भएको छ, बिहे सम्बन्धीका सामग्रीहरू तपाईँ बेचबिखन गर्नुहुन्छ अथवा देशी विदेशी व्यापार छ, इम्पोर्ट एक्सपोर्टको व्यापार छ, होटल व्यवसाय तपाईँ चलाइरहनु भएको छ, खाद्यान्नसँग रिलेटेड कुनै पनि काम गरिरहनु भएको छ, विशेष त यो इन्टरटेनमेन्टको काम गरिरहनु भएको छ, हल सञ्चालन गर्नुभएको छ, मिडियामा लाग्नु भएको छ, कलाकारितामा लाग्नु भएको छ, गायन पेसामा लाग्नु भएको छ, यी सम्पूर्ण चिजका लागि विशेष त मकर राशिका जातकका लागि अत्याधिक उत्तम देखिएको छ। शुक्रका कारणबाट सुखभोगको अवसर तपाईँलाई प्राप्ति हुन्छ नै। सन्तानको कुरामा भने अलि होसियार रहनुहोस्, सचेत रहनुहोस् है। सन्तानले खाए खाएनन्, पढ्छन् पढ्दैनन्, स्वास्थ्य स्थिति कस्तो छ, यो चिजमा चाहिँ अलि होसियार अपनाउनु पर्ने हुन्छ तपाईँले। यो बाहेक अरू सम्पूर्ण कुरा राम्रो छ यो शुक्र ग्रहका कारणबाट विशेष त मकर राशिका जातकलाई। र साढे साती पनि चलिरहेको कारणले गर्दाखेरि शनिबार शनिबार पिपलमा जल भने अवश्य पनि तपाईँले चढाउनुपर्छ। अर्को हो कुम्भ राशि। कुम्भ राशिलाई पनि साढे साती चलिरहेको छ, तर शुक्रको गोचर विशेष त यो राशिमै शुक्रको गोचर हुनु भनेको मालव्य नाम गरेको राजयोगको निर्माण भयो तपाईँका लागि। बुझ्नु होला, कुम्भ राशिका लागि मालव्य नाम गरेको राजयोगको निर्माण गरेको छ। त्यो कारणले गर्दा स्फूर्ति एकदमै बढेर जान्छ, अत्याधिक धेरै स्फूर्ति एक्टिभ बनाउँछ तपाईँलाई। तपाईँको पर्सनालिटी ग्रोथ हुन्छ, बोल्ने शैली, खाने शैली, मानिससँग व्यवहार गर्ने शैली अरूलाई लोभ्याउने खालको हुन्छ। मानिसहरू तपाईँतिर आकर्षित हुनेछन्, तपाईँको व्यक्तित्वमा पूर्ण रूपले निखार आउनेछ, लालिमा युक्त अनुहार तपाईँको हुँदै जान्छ, एक किसिमको जोस र जाँगर बढेर जान्छ। सुख सम्पत्ति, गाडी घोडा सम्पूर्ण कुराहरू तपाईँलाई मिल्ने खालको अवस्थाको सृजना गरिदिएको छ। त्यो कारणबाट पनि विशेष त कुम्भ राशिका जातकलाई अत्याधिक उत्तम चौतर्फी लाभको अवस्था देखिएको छ। तर साढे साती भइरहेको कारणले, साढे साती चलिरहेको कारणले गर्दा विशेष त शनिबार शनिबार पिपलमा जल चढाउन नभुल्नुहोला। बस यति काम गर्नुहुन्छ भने पुग्छ। शुक्र ग्रहका कारणबाट 5 राशिलाई संसारकै सुख मिल्ने अवस्थाको सृजना गरेको छ, विशेष त 7 गते औँसीकै दिनबाट। त्यो कारणबाट यसरी शुक्र परिवर्तन हुनु र 5 राशिलाई लाभ हुनु मैले तपाईमाझ राखे मित्र। सूचना दिनुपर्दा फेरि पनि फागुनको 6 गते महाशिवरात्रि पर्व र यही शिवरात्रि पर्वको दिन हामी गर्दैछौँ काल सर्पयोग शान्ति। तपाईँको पनि जन्मकुण्डलीमा काल सर्पयोग परेको छ अथवा सर्प सम्बन्धीका कुनै पनि प्रकृतिका दोषहरू छन् भने आउनुहोस्, हामी गर्नेछौँ निवारण। तपाईँकै जन्म कुण्डलीमा किन नहोस् अथवा परिवारका जन्मकुण्डलीमा किन नहोस्, आउनुहोस्, चुप लागेर नबस्नुहोस्। तपाईँलाई जीवनमा अप्ठ्यारो, साह्रो, गाह्रो परिस्थिति नै काल सर्पयोगका कारणबाट आइरहेको हुन्छ। त्यो कारणबाट स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी यसको शान्तिका लागि यज्ञ गर्दैछौँ 6 गतेका दिन, त्यो पनि फागुनको महाशिवरात्रिको दिनमा। चिना टिप्पण घरको वास्तु केही देखाउनु छ अनलाइनको माध्यमबाट यही नम्बरमा भाइबर छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहन्छन्, ती प्रक्रिया पार गरिसकेपछि अवश्य हेरिनेछ भने कार्यालय आउन चाहनुहुन्छ भने पनि सम्पर्क गरेर आउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहनेछन् मित्र। अरू विषयवस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।